जब तपाईहरू बच्चा बच्ची नभएर क्लिनिकमा आउनुहुन्छ, आइसकेपछि हामीहरूले तपाईहरूलाई के के जाँच गर्छौँ, के के कुरा सोध्छौँ भन्ने कुराहरू जानकारी दिन गइरहेको छु। तपाईँहरूको सामान्यतया नाम, उमेर, एड्रेस, केही हिस्ट्री सोध्नुहुन्छ, विवाह गरेको कति वर्ष भयो, तपाईँले ट्राई गरेको कति वर्ष भयो र महिनावारीको अवस्था कस्तो छ, रेगुलर छ, इरेगुलर छ, पहिला कुनै किसिमको चाहिँ नि शल्यक्रिया भएको थियो कि अथवा कुनै अपरेसन भएको थियो कि, लङ टर्मसम्म तपाईँले कुनै औषधि खानुभएको थियो कि, कुनै हर्मोन सम्बन्धी कुनै किसिमको मेडिसिन खानुभएको थियो कि होइन, तपाईँको परिवारमा कुनै किसिमको दीर्घ रोगी भएको कोही तपाईँको आफन्त कोही हुनुहुन्छ कि, र कुनै अवस्थामा तपाईँ कुनै रेडिएसन जोखिममा पर्नुभयो कि, कुनै दुर्घटनामा पर्नुभयो कि, तपाईँहरूको प्रजनन अङ्ग सम्बन्धी कुनै शल्यक्रिया भयो कि, र यस सम्बन्धी निसन्तानपन सम्बन्धी उपचार कहीँ गएर गर्नुभयो कि, यदि गर्नुभएको भए कस्तो खालको उपचार गर्नुभयो, सिम्पल औषधि मात्रै खाएर उपचार गर्नुभयो कि, अथवा सिम्पल कृत्रिम गर्भाधान किसिमको प्रयास गर्नुभयो कि, जसलाई हामीले आइयुआई भनेर भन्छौँ, र त्यसपछि तपाईँहरूले कुनै आइभिएफ नै कहीँ गरेर आउनुभयो कि भनेर हामीले सोधपुछ गर्छौँ। सोधपुछ गरेपछि हाम्रो फर्मेट हुन्छ, एउटा फाइल बन्छ। हाम्रो सिस्टर बहिनीहरूले हामी कहाँ फाइल लिएर आउनुहुन्छ र हामीले दिएको इन्फर्मेसन अनुसारको फाइल हामीले स्टडी गर्छौँ, हेर्छौँ। त्यसपछि हामीले तपाईँहरूको दुवैजनाको ब्लड टेस्ट गर्ने सल्लाह दिन्छौँ। ब्लड टेस्टमा तपाईँको complete blood count, blood sugar अनि सिरोलोजी भन्छ। त्यसमा के पर्छ भनेदेखि एचआइभी, भिडिआरएल, एचबिएसएजी पर्छ। श्रीमानको पनि हामीले ब्लड सुगर हेर्छौँ र एचआइभी, भिडिआरएल, एचबिएसएजी उहाँको पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीहरूले श्रीमतीको हर्मोन टेस्ट गर्छौँ। हर्मोन टेस्टमा सिम्पल थाइरोइड फङ्सन टेस्ट गर्छौँ, प्रोल्याक्टिन भन्ने हर्मोन टेस्ट गर्छौँ र एन्टिमुलेरियन हर्मोन भन्ने हर्मोन टेस्ट गर्छौँ। अनि त्यसपछि हामीले साथसाथै तपाईँहरूको श्रीमती अथवा त्यहाँनिर यहाँ आउने महिला जुन उपचारको लागि आउनुभएको छ उहाँको अल्ट्रासाउन्ड स्क्यानिङ भन्छ, हामीहरूले यसलाई इमेजिङ पनि भन्छ। यसको दुई प्रकारबाट गरिन्छ, एउटा पेटबाट गरिन्छ, एउटा ट्रान्सभेजाइनल स्क्यानिङ भनेर भन्छ, टिभिएस भनेर भन्छ। यसमा हामीले इनिसियल फेजको भिडियो गर्नको लागि कुनै पनि दिन कुर्नु पर्दैन र इनिसियल फेजको ब्लड टेस्ट गर्नलाई कुनै पनि दिन कुर्नु पर्दैन। यो भनेको कुनै पनि दिन भनेको मतलब हाम्रो उपचार पद्धतिमा महिनावारीको ठुलो रोल हुन्छ, महिनावारीको दिनको भए एकदम ठुलो रोल हुन्छ। त्यसले गर्दाखेरि जस्तो किसिमको अब फर्टिलिटी प्रोफाइल भन्ने हुन्छ एउटा, त्यसमा follicular stimulating hormone, luteinizing hormone, progesterone, estrogen लगायतका हर्मोन टेस्ट गर्नको लागि महिनावारी भएको 2 दिन अथवा 3 दिन बेस्ट भनिन्छ। यो बेसिक टेस्टमा पर्दैन, यो स्पेसल टेस्टमा पर्ने भएको हुनाले स्पेसल टेस्ट गर्नको लागि हामीले महिनावारीको दिनको ख्याल गर्नुपर्छ। डे 2 डे अथवा डे 3 को दिन हेर्नुपर्छ, ख्याल गर्नुपर्छ। र अर्को इमेजिङ भनेको तपाईँको भिडियो एक्सरे पनि पर्यो, एचएससी भन्ने हुन्छ। एचएससी भनेको चाहिँ नि पाठेघरलाई र डिम्बाशयलाई जोड्ने नली हुन्छ, त्यसलाई फेलोपियन ट्युब भन्छ। फेलोपियन ट्युब खुलेको छ कि बन्द छ भनेर हेर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा सानो डाई हुन्छ, एउटा झोल पदार्थ औषधि जस्तो युरोग्राफी भन्ने हुन्छ, त्यो पठाइरहेको हुन्छ। पठाइसकेपछि त्यो राम्रोसँग खुलेको छ भनेदेखि पुरै नलीबाट पास भएर महिलाको पेटमा झर्छ होइन। त्यो टेस्ट गर्नको लागि महिनावारी भएको चाहिँ नि 7 to 10 days हुनुपर्छ। त्यसो भएर कुनै पनि स्पेसल टेस्ट गर्नको लागि हामीले महिनावारीको एकदम ख्याल गर्नुपर्ने हुन्छ। तर बेसिक टेस्ट गर्नको लागि कुनै पनि महिनावारी हामीले कुर्नु आवश्यक पर्दैन। इनिसियल त्यसपछि तपाईँहरूको चाहिँ यो जाँच गरिसकेपछि हिस्ट्री ल्याउँ, तपाईँहरूको एक्जामिनेसन गरौँ। एक्जामिनेसन भनेको चाहिँ तपाईँको चाहिँ जनरल फिजिकल जाँच गर्छौँ। त्यसमा छातीको, मुटुको, पेटको जाँच गर्छौँ र प्रजनन अङ्गको जाँच भनेको मतलब पाठेघर, अन्डाशयको जाँच गर्नुपर्ने हुन्छ। त्यो हामीले भिडियो एक्सरे मार्फत गर्छौँ। भिडियो एक्सरे पनि हामीले प्राय गरेर इन्फर्टिलिटी भएको सेन्टरमा ट्रान्सभेजाइनल सोनोग्राफी भनेर भन्छ, टिभिएस मार्फत गर्छौँ। यी सम्पूर्ण जाँच गरिसकेपछि रिपोर्ट अनुसार के कति कारणले बच्चा भएको छैन भन्ने कुरा पत्ता लगाउनलाई।
यी सबै टेस्टले हामीलाई सहयोग गर्छ र कुन खालको ट्रिटमेन्ट गऱ्यो भनेदेखि सन्तान प्राप्ति हुन्छ भन्ने कुरो पनि हामीले त्यही रिपोर्ट हेरिसकेपछि भन्ने गरेका छौँ, भन्छौँ, जसले गर्दाखेरि तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ, सन्तान प्राप्ति गर्न सजिलो हुन्छ र हामीहरूलाई पनि डायग्नोसिस एन्ड ट्रिटमेन्ट गर्न सजिलो हुन्छ।